सुन्तलाको बिरुवा हाम्रो पाटिगाउँमा एकदम वितरण हुनलाई धनकुटाबाट ल्याउनु भएको नि सर?
हजुर।
सुन्तलाको हाइट नाप्दैछौँ हामी एकदमै।
हामी।
के सर, कति फिट रहेछ सर?
कुनै कुनै 3 फिट छ, 2 फिट 5।
ल कुन ल पाटिगाउँलाई अबको आगामी दशक चाहिँ सुन्तलामय बनाउने हाम्रो प्लान छ र हामीले यसभन्दा अगाडि
अनि नि नाम कमाउनु पर्यो नि।
कतै कतै पाटिगाउँमा फलेको सुन्तला खाँदाखेरि मौना बुदुकको सुन्तला भन्दा पनि स्वादिलो भन्ने यहाँ खाने साथीहरूले भन्नुभएको छ। त्यही भएर आशा छ अब त्यस्तै मिठो सुन्तला हाम्रो ठाउँमा फल्छ। यो हामी अहिले भिडियो गरिरहँदा 80को दशकमा छौँ, 90को दशकमा चाहिँ त्यस्तो मिठो सुन्तला पक्कै पनि फल्छ भन्ने हाम्रो विश्वास हो। हेरौँ।
सेवा र कसमलाई बन्दुकले म डम्मे मार्छु, किन मार्छु?
हो
नछानिकन
उहाँहरूसँग म पछि पर्दा भन्दा अगाडि म मारौँ कि मारौँ भन्ने यो कुरा बिहान
ल, बिरुवा वितरण हुँदैछ।
किन छानी पर्ने?
अगुवा कृषकहरूलाई बिरुवा वितरण कार्यक्रम भइरहेको छ।
होला कसै
यहाँ चाहिँ भर्खरै पातले पानी धनकुटाबाट एकदमै ग्राफ्टिङ गरिएको बिरुवा ल्याइएको छ।
समयबाट हुँदैन।
केराबारी गाउँपालिका वार्ड नम्बर 1 को कार्यालय अन्तर्गत
त्यो मान्छे हरूले भने म मान्दिनँ।
किसानको नाम सङ्कलन भए अनुसार यहाँनिर साङ्केतिक रूपमा एकैजना किसानले 200-300 को दरले टिपाउनु भएको थियो। अन्त अन्त क्षेत्रमा बाँडिसकेर अब यस ठाउँमा पनि वितरण हुँदैछ। आज लास्ट हो। चाहिँ हाम्रो मिसहरू भरपाई गर्दै हुनुहुन्छ कसले कति बिरुवा लानुभएको छ भनेर। यो चाहिँ हामीले भरपाई राख्नुपर्ने हुन्छ रेकर्ड।
लिएर हामी गेममा म किन्न सक्छु, म किन राम्रो मैदानले किन चाहिँ म
सबैजना बिरुवा लिएर कोही नलिएर सबै गेममा केमा केमा व्यस्त हुनुहुन्छ अहिले पाटिगाउँमा।
रोप्छ त
यसरी आज चाहिँ पाटिगाउँमा भव्य रूप र सभ्य रूपमा
के हुन्छ? म के भन्नुहुन्छ?
गेम पनि भइरहेको अवस्था छ साथीहरू। ल, हामी सरस्वती माविलाई नजिकबाट निहालिरहेका छौँ अनि यहाँनिर छेउमा चाहिँ हामी बिरुवा बाँड्ने काम पनि सँगसँगै गरिरहेका छौँ।
मलाई डरे, मलाई बन्दुकले हानेछ, मलाई हान्नुहोस्, तर म इन्डिया धेरै कुराहरू तपाईँ अलिकति जाने छैन, जान्नु र बुझ्नुमा धेरै डिफ्रेन्स हुन्छ।
भिडभाड नहोस् भनेर पालो पालो हामीले किसानहरूलाई बोलाइएको छ।
म त खालि जियो यो जिन्दगीमा मैले धेरै
तपाईँ होइन?
शेरबहादुर राई लिम्बू।
लालजीहरू सबै सम्यक भने उसले महँगो पर्ला र गाह्रो होला, तर सामान्य बन्डो हाने जस्तो हान्छ, उनीहरू नबुझेपछि के हुन्छ त सर?
हो
मसँग मलाई के लाग्छ, म त त्यही हेर्छु। तर यो समयले बाटोले घाटो पाऱ्यो भने नि हामी त्यो समय
यसरी ल, कोही कोही किसान अलिक थोरै सङ्ख्यामा लाने हुनुहुन्छ, उहाँले चाहिँ पोका फुटाएर लाँदै हुनुहुन्छ भने धेरै धेरै लाने किसानहरूले चाहिँ यसरी सिँगा सिँगै पनि लानु।
धन्यवाद एकदम। सबै कुराहरू धेरै बोल्नु पर्दैन, समय एकै सेकेन्डमा बोल्दा हुन्छ भने धेरै बोल्दा के हुन्छ?
200 गोठको पोका हो यो।
ढिलो हुन्छ,
4-5 है।
हो।
कोही कुरा सुन्ने।